देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
उपरोक्त सम्बन्धमा मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा स्वयम्भूमा चिकित्सकको लापरवाहीले पत्थरी झिक्नुपर्नेमा मृगौला झिकेको लगायतका समाचारहरू विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रसारण भइरहेको हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। यस सम्बन्धमा तथ्य तथा स्पष्ट पार्न यो प्रेस विज्ञप्ति हामी जारी गरेका छौँ। नुवाकोट जिल्ला विदुर नगरपालिका 12 ठेगाना भएका वर्ष 32 का श्री शिवप्रसाद रिमाल स्वास्थ्य जाँचको क्रममा यस अस्पतालमा मिति 2074 जेठ 22 गते आउनुभएको र स्वास्थ्य जाँचको क्रममा निजको दुवै मृगौलामा पत्थरी देखिएकोले यस अस्पतालमा भर्ना भई मृगौलाको शल्यक्रिया जाँच गरेको साँचो हो। निज बिरामीको बायाँतर्फको मृगौलामा रहेको 2 सेन्टिमिटर लम्बाइको पत्थरी निकाल्ने जाँच गर्दा उक्त मृगौला जन्मजात रूपमा सामान्य अवस्थामा भन्दा तल मूत्रथैलीको नजिक रहेको जन्मैदेखि चाहिँ तल रहेको अवस्थामा देखिँदा निज बिरामीको सिटी स्क्यान र इन्ट्राभेनस युरोग्राफीद्वारा स्वास्थ्य परीक्षण गरिएको थियो। अपरेसन गर्नुभन्दा अगाडि बिरामी र बिरामीका आफन्तलाई अपरेसनको जटिल छ, यसबाट हुन सक्ने जटिलताको बारेमा पूर्ण जानकारी गराइसकेको थियो। भवितव्य परी केही भएमा अस्पताल र अस्पतालमा कार्य गर्ने चिकित्सक तथा कर्मचारीलाई दोष दिने छैन भनी बिरामी र बिरामीका आफन्तले सही गरेको प्रष्ट छ। यस पश्चात अपरेसन सुरु गर्दा बिरामीको असामान्य अवस्थामा रहेको उक्त मृगौलाबाट अत्याधिक रक्तस्राव भई बिरामीको ज्यानै जान सक्ने परिस्थिति सिर्जना भई अनेक उपलब्ध सबै उपाय गर्दा पनि रगत नरोकिएकोले म आफै प्राध्यापक डाक्टर गुणकुमार श्रेष्ठ अपरेसन गर्दा गर्दै अपरेसन थिएटरबाट बाहिर निस्की बिरामीका आफन्तलाई भेटी परिस्थितिको सबै व्याख्या गरी बिरामीको जीवन रक्षाको लागि उक्त मृगौला झिकिएको साँचो हो। उक्त झिकिएको मृगौला अस्पतालमा हालको अवस्थामा पनि सुरक्षित छ। सो पश्चात हामीसँग बिरामीका आफन्तहरूले सौहार्दपूर्ण छलफल गरी राखेका माग अनुसार हामी अपरेसन गर्ने चिकित्सक टिमको कुनै गल्ती नहुँदा पनि बिरामीप्रति अस्पतालको सहानुभूति, सदाशयता एवं मानवीय सहिष्णुताले ती मागहरूप्रति सहमति गरिएको साँचो हो। यसमा कुनै डर, धम्की, दबाब दिएको थिएन। हाल बिरामीको तर्फका व्यक्तिहरूले भनेको जस्तो घेरामा परी सहमति गरेको होइन। यसपछि उपचार पश्चात बिरामीलाई पूर्ण निको गराई डिस्चार्ज गरी पठाएकोमा त्यसैलाई कमजोरी ठानी पुनः बिरामीले एक निजका अस्पतालहरूले सहमति पछिको करिब 3 हप्तापछि पुनः अनेक माग राखी अचानक तथ्य तोडमोड गरी अस्पताल र हामी अपरेसन गर्ने चिकित्सक टिमको बदनामी गर्ने, अस्पताललाई तोडफोड गर्ने धम्की दिँदै हिँड्ने र हामीलाई भौतिक आक्रमणको धम्की दिँदै हिँड्ने गरेको हुँदा हामी चिकित्सकको जीवन रक्षा र जीवन रक्षार्थ नेपाल चिकित्सक सङ्घ, Nepal Medical Council, Nepal Urology Society, Nepal Surgical Society लगायत सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउँदै घटनाको सत्य तथ्य बुझी सो अनुसार भूमिका निर्वाह गरिदिनु हुन सबैमा हार्दिक अपिल गर्दछौँ। विगत 25 वर्षदेखि लगातार शिक्षण अस्पताल महाराजगञ्जमा युरोसर्जरीको प्राध्यापक भई हजारौँ बिरामीको मृगौलाको अपरेसन गर्दै आएको र नेपालमै पहिलो पटक मृगौला प्रत्यारोपण गर्ने प्राध्यापक डाक्टर गुणकुमार श्रेष्ठको सर्जिकल टिमलाई र मनमोहन मेमोरियल मेडिकल अस्पताल जस्तो अत्यन्तै पवित्र संस्थालाई हदैसम्मको संवेदनशील कल्पना पनि गर्न नसकिने कपोकल्पित आधारहीन आरोपहरू लगाई बदनाम गर्ने व्यक्ति संस्थाको सुनियोजित योजना अनुसारको यो प्रचार प्रसारप्रति घोर भर्सना गर्दै देशभरका स्वास्थ्यकर्मी, स्वास्थ्य सङ्घसँग सम्बन्धित सङ्घ संस्था, पत्रकार मित्रहरू एवं आम जनसमुदायमा हामीलाई लगाएको झुटो लान्छना विरुद्ध एक हुन आह्वान गर्दछौँ। त्यो चाहिँ सीसीटिभीमा फुटेजहरू अझै पनि होला, त्यो कुरोहरू यहाँहरूले हामी पछि गएर पछि कानुनी रूपमै गयो भने त त्यो फुटेजहरू पनि हेर्न सक्छौँ। अब भन्दाखेरि चाहिँ दुवै पक्षले आफूलाई माथि लाने र आफूलाई प्रोटेक्सन गर्ने जहाँ पनि हुन्छ। तर अहिलेसम्म गरिमामय चिकित्सक पद जो हाम्रो गुण डाक्टर साहबले चाहिँ 35 वर्षसम्म सेवा दिनुभयो, यो यस्तो घटनाहरू चाहिँ सायद पहिलो होला। यस्तो मान्छेहरूले त बारम्बार यस्तो घटना मिडियामा आइराख्थ्यो होला, यहाँहरूलाई थाहा हुनुपर्ने हो, त्यो पनि छैन। अर्को कुरा चाहिँ उहाँहरूले आफै चाहिँ त्यो कुरो घटना हामीले बताइदिइसकेपछि चाहिँ उहाँहरूको विभिन्न चरणको मिटिङहरू बस्यो, विभिन्न चरणको उहाँहरूको चाहिँ सङ्घ संस्थादेखि लिएर विभिन्न चाहिँ राजनीतिक दलदेखि लिएर चाहिँ पत्रकार बन्धुहरू पनि हामी कहाँ आउनुभयो। सायद कति पत्रकारज्यूहरू छातीमा हात राखेर भन्दाखेरि चाहिँ तपाईँहरू पनि कोही हुनुहुन्थ्यो होला त्यहाँ। विभिन्न वार्तामा बसेपछि उहाँहरूको दुईवटा कुरो भयो, कि त हामी तोडफोड गर्छौँ, कि त मिडियामा जान्छौँ, अनेक कुरो गर्छौँ भनेर उहाँहरूले त्यो कुरो सुरु गर्नुभयो। तपाईँहरू जानुहोस्, तर हाम्रो गल्ती छैन भनेपछि वार्ता हाम्रो एभ्रिडे नै हुन्थ्यो, दिनदिनै वार्ता हुन्थ्यो। वार्ता हुने क्रममा चाहिँ पछि उहाँहरूको एउटा दल बनेर आयो है। कुनै पनि मान्छे त्यहाँ सबै हस्पिटलमा चाहिँ ताजा चाहिँ स्टाफहरूदेखि लिएर उपचार लिन आउने, उपचार लिएर गएको सम्पूर्ण चाहिँ तपाईँहरूले चाहिँ मान्छेहरूलाई सोध्न सक्नुहुन्छ, त्यो हामी तपाईँहरूलाई उपलब्ध गराइदिउँला। कसैले पनि उहाँहरूलाई दबाबमा राखेर कसैले पनि उ गरे होइन। उहाँको काका विष्णु प्रसाद रिमाल, श्रीमती, उहाँको दाई, उहाँको चाहिँ काकाको छोरा, मामाको छोरादेखि सम्पूर्ण चाहिँ मान्छेदेखि लिएर राजनीतिक दलका सम्पूर्ण मान्छेहरूको चाहिँ उहाँहरूले मागेको मागको चाहिँ हामीसित चाहिँ अहिले पनि सकल कपी छ, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ। उहाँहरूले के भयो जे भयो भयो, अब डाक्टर साहबको इन्टेन्सनले यो भए होइन, एउटा भवितव्य पऱ्यो, ठिक छ, यी गरिबहरू बडा विदेशमा काम गरेर खाने, अब एउटा किडनी नभएपछि वास्तवमा उहाँहरूलाई गाह्रै हुन्छ काम गर्न पनि। अस्पतालले एउटा सदा संयमता राखेर चाहिँ यिनीहरूलाई जीवन आर्जय गर्ने एउटा उपाय गरिदिनु न भनेर राखेको मागलाई हामीले चाहिँ ठिक छ, कोर्टमा गएर पनि उहाँहरूले दुःख पाउने हो, हामीले पनि दुःख पाउँछौँ, तोडफोड गरेर नि चाहिँ क्षति राज्यलाई नै हुने हो। त्यस कारण चाहिँ ठिक छ, अब त्यो हो भने हामीले व्यापक छलफल गरेर चेयरम्यान लगायत बोर्डले ल ठिक छ नि त, दुईजनालाई जागिर दिनु भनेको प्रत्येक वर्ष हाम्रोमा 40-50 जनाको जब खुल्छ। एउटा पीडित भयो उसलाई एउटा चाहिँ जब दिएर हामी सानो हुँदैनौँ, एउटा कुरो त्यो। अर्कोलाई अपाङ्ग भयो उसलाई पढाइदिनु पर्यो। पढाउने कुरोमा के छ भन्दा सङ्घ संस्थाहरूलाई चाहिँ हामीले गुहार्यौँ भने उहाँहरूले पढाइदिनुहुन्छ, त्यो ठुलो कुरो पनि होइन। अर्को अब भएको उपचार फ्री गर्ने भन्ने कुरो छ, त्यो पनि हामीलाई 30-35 हजार नभएर एकजना मान्छेको चाहिँ गरिब भनेर भन्नुभएको छ, निवेदन दिनुभएको छ, 30-35 हजार कम भएर नि हाम्रो हस्पिटललाई खासै फरक नपर्ने। तेस्रो कुरो इनकेस चाहिँ अर्को नि मृगौला फेल भएर अपरेसन किडनी फेर्न पर्यो भनेपछि त हो नि त, अब वास्तवमा ऊ चाहिँ पीडित त भयो, मर्न दिनु त भएन, राज्यले नै किडनी फेर्छ भने त्यसलाई हामी सघाइदिन्छौँ भने हो। यसमा हाम्रो कुनै पनि छलकपट छैन। एउटा मानवीय नाताले एउटा चाहिँ हामीले सेवा लिन आएको वसुधैव कुटुम्बकम, सेवा लिने मान्छे हाम्रो आफ्नो मान्छे हो, यसलाई चाहिँ हामीले माया गरौँ। भोलि यो मार्केट हाम्रो रहिरहेको छ, कुमारी भन्ने चाहिँ नुवाकोटको गाउँको मान्छेहरूलाई किन तिरस्कृत गर्नुपर्छ भनेर नितान्त हाम्रो चाहिँ एउटा चाहिँ माया गरेर गरे। यसमा कुनै पनि हाम्रो गल्ती र छलकपट छैन। यदि गल्ती छलकपट छ भन्नुहुन्छ भनेदेखि राज्यले निकायहरू खडा गरिदिएको छ, यो आइडेन्टिफाई गर्ने चाहिँ कानुनहरू छ, त्यसमा गएर यहाँहरूले चाहिँ कमिटी गठन गर्नुहोस्। यदि त्यसले चाहिँ वास्तवमा तपाईँहरूले गल्ती गरेको ठहराउँछ भने हामी चाहिँ सजाय भोग्न तयार छौँ। धन्यवाद।
वास्तवमा यो सत्य तथ्य के हो चाहिँ यो जन भन्नको लागि म यहाँ प्रस्तुत भइरहेको छु। पत्र पत्रिकामा अनलाइनमा धेरै कुराहरू चाहिँ भनिए जुन चाहिँ चिकित्सकलाई भयो, हाम्रो संस्थालाई चाहिँ बदनाम गर्ने षड्यन्त्रहरू त्यो गरियो। त्यो चाहिँ कुरै नबुझिकन गरिया जस्तो लाग्यो मलाई। त्यो कुरा बुझाउनको लागि चाहिँ म यहाँ प्रस्तुत भइरहेको छु। उपरोक्त बिरामी जुन चाहिँ जन्मजात नै देब्रेपट्टिको किडनी तल पिसाबको थैलीमा थियो, जुन चाहिँ यो एनाटोमिकली पनि एबनर्मल ठाउँमा यसको रगत नसाहरू पनि जालझेल अरू चाहिँ भइरहेको बेलामा अब यो त सिम्पल किडनी पाइलोलिथोटोमी गर्ने भन्ने कुराहरू चाहिँ आएर भर्ना भएको थियो, त्यो साँचो हो। अनि के बिरामीको पार्टीलाई पनि अपरेसन किडनी झन् बिग्रिँदै जान्छ, एबनर्मल ठाउँमा छ, यस कारण यसलाई चाहिँ हामीले चाहिँ ओपन तरिकाबाटै अपरेसन गर्नुपर्छ भनेर यो कुराहरू चाहिँ राम्रोसँग एक्सप्लेनेसन गरिएको थियो। यो चाहिँ एबनर्मल ठाउँमा भएको कारणले कम्प्लिकेसन पनि अलि जटिल नै हुन्छ अनि भनेर सबै कुरा एक्सप्लेनेसन गरिएको थियो। अपरेसन टेबलमा लगेपछि बेहोस गरिएपछि किडनी चाहिँ हेरियो, हेर्दाखेरि किडनी सबै चारैतिर टाँसिएको रहेछ। यो पहिला पाइलोनेफ्राइटिस भन्छ अङ्ग्रेजीमा, पहिला पनि रिपिटेड इन्फेक्सन भएर पाइलोनेफ्राइटिस चेन्ज पनि देखियो र किडनी पनि टाँसिएको रहेछ। यो चाहिँ सबै पाइलोनेफ्राइटिस भएरको कारणले हो। तर हामीले चाहिँ राम्रोसँग डिसेक्ट गरेर किडनीको पेल्भिसम्म गएर किडनीको ढुङ्गालाई राम्रो तरिकाबाट टक्क निकालेर बाहिर राखियो र ल ल अब राम्रो अपरेसन भयो, सफल भयो, अब यो पाइप हालेर अब क्लोज गर्ने भन्दाखेरि तलबाट किडनीको भित्रबाट ब्लिडिङ हुन थाल्यो। ब्लिडिङ भएपछि अब यो साधारण ब्लिडिङ होला भनेर हामीले रोक्न कोसिस गऱ्यौँ। जस्तै कि प्याक गर्ने भयो, गज पिसले प्याक गर्ने, कम्प्रेसन गर्ने, आइस कोल्ड राख्ने, सबै कुरा गरियो, तर ब्लिडिङ रोकिएन। लास्टमा अब यो ब्लिडिङ रोक्नको लागि कहाँबाट ब्लिडिङ भयो भनेर हुल हुल मूल फुटे जस्तै रगत आइरहेछ। अब यो कहाँबाट आयो, भित्रबाट आयो, तर कहाँबाट आयो भनेर चाहिँ हामीले अनेक तरिकाबाट रोक्न कोसिस गर्यो। लास्ट ब्रह्मास्त्र भनेको किडनीको जहाँबाट रगत नली आउँछ त्यहाँबाट हामीले एउटा सेटेन्स्की क्ल्याम्प भन्ने हुन्छ, त्यो क्ल्याम्प लगाएर हामीले रोक्न कोसिस गऱ्यौँ। त्यो लगाउँदा पनि रगत चाहिँ थामिएन। यसको मतलब के भयो भन्दाखेरि यो एबनर्मल किडनी भएको कारणले एबनर्मल भेसलहरू हुन्छ, त्यो मैले अघि नै भने। अब त्यसबाट हो, अब यसलाई हामीले रोक्न सकेनौँ। अनि दुईजना तिनजना डाक्टरहरू एसिस्टेन्ट थियो, अनि ल पहिला बेहोस गर्ने डाक्टर साहबलाई हामीले पठायौँ, यो यस्तो यस्तो भइरहेछ, किडनी चाहिँ ढुङ्गा चाहिँ निकालियो, किडनीबाट ब्लिडिङ भइरहेछ, यो चाहिँ गएर चाहिँ अब किडनी नै निकाल्नपछि लाइफ सेभिङ कुरा त गर्नै पर्यो, किडनी नै निकाल्नुपर्छ भन्ने कुरा चाहिँ मेसेज चाहिँ बाहिर भन्ने उसको भिजिटरलाई भन्दाखेरि एनेस्थेसिया डाक्टर साहब जानुभयो, एक्सप्लेन गर्नुभयो, होइन हामी त्यस्तो मान्दैनौँ, हामी किडनी चाहिँ यस्तो छ भने हामी ढुङ्गा मात्रै निकाल्न आएको, किडनी हामी निकाल्न चाहँदैनौँ भन्ने कुरा भयो अरे। अनि मैले चाहिँ तपाईँ नै गएर चाहिँ दुईजना डाक्टरलाई थिचेर राख्नुहोस्, यो ब्लिडिङ रोकिराख्नुहोस्, म एक्सप्लेन गरिदिन्छु। अनि माने पनि नमाने पनि किडनी त अब यो ब्लिडिङ टेबलमा मर्न दिनु त भएन, म गएर कुरा गर्छु भनेर मैले उहाँको काका हो कि को पर्ने हुनुहुँदो रहेछ, मैले कुरा गर्ने एक्सप्लेन गरेँ, यस्तो यस्तो भएको हो, यो चाहिँ किडनी चाहिँ ब्लिडिङ भइरहेछ, मर्न दिने छ बिरामीलाई भनेपछि ल ल हुन्छ त्यसै गर्नुहोस् गर्नुहोस्, अब मान्छे चाहिँ बचाइदिनुहोस् भनेर भन्नुभयो। मैले फेरि आएर कोसिस गरेँ, कोसिस गरेको बावजुद पनि हरेक उपायबाट पनि ब्लिडिङ रोकिएन। अब यो लाइफ सेभिङ गर्नै पर्यो भनेर किडनीलाई हामीले चाहिँ नेफ्रेक्टोमी गरेर निकालिदियौँ। किडनी गर्दाखेरि ब्लिडिङ चाहिँ भित्रबाट भइरहेको रहेछ, त्यो देखियो, बन्द भयो, सिद्धियो।